नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरू हेर्नुहुन्छ सेभेन स्टार 4K television. यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्छौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। पक्कै पनि आज हामी हिन्दूहरूको महान पर्व तिहारको दोस्रो पर्व तिहारको सङ्घारमा छौँ। यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म लगायत सेभेन स्टार 4K टेलिभिजनको सम्पूर्ण परिवारबाट यहाँको तिहार सुखमय रहोस् शुभकामना व्यक्त गर्न चाहन्छु। आज मसँग नेतृत्व हुनुहुनेछ रामेछाप जिल्ला लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व केशव महतजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। पक्कै पनि दर्शकवृन्द, लिखु तामाकोशी गाउँपालिकामा निर्वाचित भएपछि कतिको काम भयो, योजनाहरू कति अलपत्र छन्, अलपत्र मात्रै होइनन्, कामहरू सुरु गर्न नसकेको अवस्था पनि छ। आज मसँग पालिका अध्यक्ष स्वयं हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सागरजी।
पालिका अध्यक्ष भएको आधी समयभन्दा बढी भइसक्यो। तपाईँले ठ्याक्कै पालिका अध्यक्ष भएपछि चाहिँ के काम गर्नुभयो अध्यक्ष?
अब ठ्याक्कै 3 वर्ष भयो हामी निर्वाचित भएको। निर्वाचित भएको 3 वर्षमा स्थानीय तहमा हामीले गर्नुपर्ने महत्त्वपूर्ण दुईटा कामहरू छन्। एउटा काम भौतिक पूर्वाधार विकासको काम, अर्को सुशासनको काम। सुशासन मार्फत जनताका प्रत्यक्ष आवश्यकताहरूलाई
यो त काम म तपाईँलाई पहिला कुरा चाहिँ के जोड्न चाहन्छु भने तपाईँ पालिका अध्यक्ष हुनुभन्दा अगाडि बाहिर बस्दा र आज अध्यक्ष हुँदा तपाईँसँग जुन योजना छ त्यो काम गर्न पाइयो कि पाइएन?
पाइयो। त्यो काम गर्नलाई मैले गाउँपालिका अध्यक्ष हुनुभन्दा पहिला गाउँपालिकामा यस्तो प्रकारको होस् भन्ने जुन परिकल्पना गरेको थिएँ, त्यो परिकल्पना अनुसार म अहिले आफ्नो काममा तल्लीन छु। मैले यो 3 वर्षमा मेरो परिकल्पना अनुसार मैले काम गरिराखेको छु। त्यो परिकल्पनामा केही राजनीतिक कारणले, केही हाम्रा निर्वाचित जनप्रतिनिधिहरूको कारणले हामी बिचमा भएको असमझदारीले केही कामहरू गर्न केही ढिलाइ भयो होलान्, तर काम ठ्याक्कै राजनीतिक कारणले, जनप्रतिनिधिको कारणले काम ठ्याक्कै रोकिएर लिखुतामाकोशी गाउँपालिकामा हामीले परिकल्पना गरेको काम अलपत्र परेको अवस्था अहिले छैन। हामी काम गरिराखेका छौँ।
काम गर्नुभएको छ।
हजुर
अनि काम गर्दा चाहिँ जुन तपाईँले तपाईँको पालिकासम्म पुग्ने सडक कालोपत्रे छैन, यसमा चाहिँ नागरिकको गुनासो टिक्का टिप्पणी पनि हेर्न सकिन्छ।
हजुर,
तपाईँको पालिका हामीले अहिले प्रदेशको योजना चाहिँ के हो भने पालिका भवनबाट वडा कार्यालयसम्म जाने बाटो पिच हुने, केन्द्रीय सरकारको योजना चाहिँ सदरमुकामदेखि अर्थात् सहरदेखि पालिका भवनसम्म जाँदा चाहिँ कालोपत्रे गर्ने योजना छ। तपाईँको पालिकासम्म चाहिँ कालोपत्रे तपाईँको कार्यकालमा पुग्छ?
यस्तो छ, स्थानीय तहले चाहिँ तपाईँलाई गाउँपालिकासम्म कालोपत्रे गर्ने हाम्रो स्रोत र साधनले पुग्दैन। यो काम प्रदेश सरकारको हो। प्रदेश सरकारको आफ्नो नीति तथा कार्यक्रममै के भनिएको छ भन्न भने जिल्ला सदरमुकामदेखि गाउँपालिकासम्म जाने सडकलाई कालोपत्रे गर्ने उसको नीति तथा कार्यक्रममा भएको योजना हो। त्यो योजना मुताबिक हामीले प्रदेश सरकारसँग समन्वय गरेर त्यो काम हामी गरिराखेका छौँ। यो 3 वर्षमा तपाईँलाई 6 किलोमिटर लगभग बाटो पिच भएको छ र बाँकी 4 किलोमिटरको लागि यो आर्थिक वर्षमा टेन्डर प्रक्रिया भएर सम्झौतासहित भइसकेको छ। अब हामीलाई आशा छ मेरै कार्यकालमा सदरमुकामसम्म पुग्छ। तपाईँले वडा कार्यालयसम्मको कालोपत्रको कुरा गर्नुभयो, त्यो पनि हाम्रो स्रोत र साधनले भ्याउँदैन। त्यस कारणले हामीले हाम्रो गाउँपालिकामा भएका 7वटा वडामा 12 महिना एम्बुलेन्स चल्ने गरी बाटोको स्तर उन्नति गरेका छौँ र हाम्रो 7 वडामा मोटर पुग्नको लागि चाहिँ अहिले समस्या छैन र बर्खामा भएका केही बाढी पहिरो र विपदको कारणले भएका समस्याहरूलाई पनि हामीले यो दसैँसम्म हामीले समाधान गरिसकेका छौँ। अहिले बाटोको कुनै पनि समस्या छैन।
बाटो समस्या छैन। हरेक वार्ड गाउँका नागरिक सहज सदरमुकाम र सहरसम्म आउन सक्छन्।
एकदम एकदमै एकदमै वडा हरेक नागरिकहरू आफ्नो वडाको वडा सदरमुकाम, गाउँपालिकाको सदरमुकाम र गाउँपालिका अथवा वडाबाट जिल्लाको सदरमुकामसम्म आउनको लागि कुनै त्यस्तो समस्या छैन। रोकिनुपर्ने अथवा अर्को चेन्ज गरेर जानुपर्ने त्यस्तो अवस्था छैन। तर यो अविरल वर्षाको कारणले गर्दाखेरि कहीँ खाल्टाखुल्टी हुनु, कहीँ हिलो हुनु, त्यो चाहिँ प्राकृतिक कुरो हो। त्यसलाई पनि हामीले यो दसैँमा सुधार गरिसकेका छौँ।
तपाईँको पालिकामा सामुदायिक विद्यालयको अवस्था चाहिँ के छ, यसलाई कसरी सुधार्न सकिन्छ?
यो अत्यन्त जटिल कुरा हो सामुदायिक विद्यालयको सुधार प्रक्रिया। सामुदायिक विद्यालयलाई सुधार गर्नको लागि विद्यार्थीको सङ्ख्या, अभिभावकको इन्टेन्सन, शिक्षकहरूको इन्टेन्सन, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले म निर्वाचित भएकै वर्ष एउटा कार्यविधि बनायौँ र त्यो कार्यविधि बनाइसकेपछि मैले 6वटा विद्यालयहरू मर्ज गरेँ। प्राइभेट विद्यालयहरू र आबी 6वटा र मावि एउटा गरेर 7वटा विद्यालय हामीले मर्ज गऱ्यौँ। मर्ज गरिसकेपछि व्यवस्थापन समिति चयन गर्ने सन्दर्भमा हामीले राजनीतिक कुरालाई भन्न भन्दाखेरि पनि विद्यालयको अधिकतम हितलाई कसरी मध्यनजर गर्न सकिन्छ भनेर त्यो कुरालाई ध्यानमा राखेर हामीले विद्यालय व्यवस्थापन समिति गठन गऱ्यौँ।
तपाईँको शिक्षक जति सबै तपाईँको कार्यकर्ता छन् त कसरी शिक्षा सुधार हुन्छ?
म भन्दैछु तपाईँलाई। अनि अर्को कुरा, विद्यालयको प्रनियुक्तिको सम्बन्धमा योभन्दा पहिला अत्यन्त जटिल परिस्थितिले तपाईँलाई नियुक्ति गरिएको रहेछ। त्यो कुरालाई कार्यविधि बनाएर मैले प्रनियुक्तिमा एउटा विधि बनाएको छु र तपाईँलाई याद होला रामेछाप जिल्लामा सबैभन्दा पहिला विद्यालय सुधार आयोजना मैले सुरु गरेँ र त्यो निर्विवादित भयो र म सँगसँगै गरेका अरू गाउँपालिकाहरूमा केही कुराहरू उठे, तर लिखुमा यो विवाद रहित छ। र तपाईँले भन्नुभयो कार्यकर्ता यो चाहिँ कस्तो रहेछ भनेर भन्नुहुन्छ भने राजनीतिक दलले बनाएको एउटा संरचना जसलाई विधानले व्यवस्था गरेको छ त्यो छ शिक्षाको।
एउटा आरोप छ तपाईँको सङ्गठनको कार्यकर्ता बन्यो भने शिक्षक सरुवा पनि सहज छ, खानेकुरा पनि सहज छ, कार्यकर्ता बनेन भने चाहिँ जटिल छ भन्ने आरोप चाहिँ के हो?
एकदमै यति कुरा चाहिँ लिखुमा छैन। तपाईँले यो प्रश्न सोधिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले ठ्याक्कै भनेको एउटा राजनीतिक दलको कार्यकर्ता भयो भने सरुवा हुने, एउटा राजनीतिक दलको कार्यकर्ता भयो भने प्रनियुक्ति हुने, यति कुरा चाहिँ लिखुमा छैन। लिखुमा विधि र पद्धति अनुसार सरुवा हुन्छ, विधि र पद्धति अनुसार पदस्थापन हुन्छ र विधि र पद्धति अनुसार प्रनियुक्ति हुन्छ। यसमा राजनीतिक दलको कार्यकर्ता, सङ्घ सङ्गठनमा लागे बापतको सदस्य भएर यो चाहिँ लिखुमा छैन। यो तपाईँलाई प्रत्यक्ष आफै बुझ्न पनि म अनुरोध गर्छु, तपाईँ बुझ्न सक्नुहुन्छ।
भनेपछि दर्शकहरूलाई तपाईँलाई यो अनुरोध गरौँ, तपाईँको कार्यपालिकामै कार्यकर्ता भन्दा पनि विधि र पद्धतिमा चल्ने।
विधि र आजसम्म अहिलेको मिति आजको दिनसम्म हरेक कुराहरू विधि र पद्धतिको आधारमा अगाडि बढेको छ।
यसको विश्वास गर्ने ठाउँ चाहिँ के हो त, आधार के हो त?
यसको विश्वास गर्ने ठाउँ भन्न भनेको हामीले प्रनियुक्ति गर्दा, विद्यालय व्यवस्थापन समिति बनाउँदा र शिक्षक नियुक्ति पदस्थापन र सरुवा गर्दाखेरि हामीले अपनाएको प्रक्रिया हो। यो प्रक्रिया तपाईँले गाउँपालिकामा आएर बुझ्न सक्नुहुन्छ। हरेक स्कुलमा र सरुवा भएका शिक्षकहरूसँग पनि तपाईँले व्यक्तिगत टेलिफोन गरेर बुझ्न सक्नुहुन्छ। गाउँपालिकाको हस्तक्षेपबाट तपाईँ सरुवा हुनुहुन्छ कि विधि र पद्धतिबाट सरुवा हुनुहुन्छ भनेर तपाईँले बुझ्नुभयो भने यो कुरो क्लियर हुन्छ सागरजी।
विधि र पद्धतिमा चलेको विद्यालय त उत्कृष्ट विद्यालय हुनुपर्ने।
हजुर हो,
नेपालको उत्कृष्ट विद्यालय लिखु तामाकोशी गाउँपालिकामा पर्दैन, त्यो पनि स्वीकार्नुहुन्छ?
नेपालकै उत्कृष्ट पर्दैन पर्दैन
पर्दैन। त्यसपछि बागमती प्रदेशकै उत्कृष्ट विद्यालय पनि लिखु तामाकोशी गाउँपालिकामा पर्दैन, त्यो नि स्वीकार्नुहुन्छ।
पर्दैन।
जिल्लाकै उत्कृष्ट विद्यालय पनि पर्दैन। अनि उत्कृष्ट चाहिँ कहिले भन्छ?
यस्तो तपाईँलाई कम्पिटिटिभली उत्कृष्ट भन्न भन्नाले देशभरिकै उत्कृष्ट म भन्दैछु
टप फाइभमा बागमती प्रदेशको टप 5 विद्यालय चाहिँ लिखु तामाकोशी गाउँपालिकामा पर्छ।
देश
तपाईँ हेर्न आउनुहोस्, हरेक कुरामा, भवनमा, संरचनामा, भौतिक विद्यार्थीको सङ्ख्यामा र पढाइको गुणस्तरमा पनि हाम्रो पालिकामा टप 5मा फलाना विद्यालय पर्छ भन्न सक्ने अवस्था कहिले त?
यस्तो। अब यो बागमती प्रदेशभरि विद्यालयको र्याङ्किङ गर्ने जुन संस्था छ त्यो संस्थाले पहिलो कुरो बागमती प्रदेशभरि भएका विद्यालयको भौतिक शैक्षिक सबै कुराको मूल्याङ्कन गरिदिनु पर्यो। त्यो गर्ने विधि र पद्धति स्थापित गरिदिनु पर्यो। जस्तो हामी कहाँमा भनौँ त्रिपुरेश्वर महावि दुरा गाउँमा यसपालि 100% विद्यार्थी पास भएका छन्। खिम्ती जनजागृति महावीमा हेर्नुहुन्छ भनेर भने तपाईँलाई 95% रिजल्ट छ। यसरी हामी प्रक्रियागत रूपमा सुधारोन्मुख छौँ। अब यो 100% रिजल्ट ल्याउने बागमती प्रदेशभित्र कतिवटा विद्यालय छन् भनेर गाउँपालिकाले त्यसको मूल्याङ्कन पद्धति स्थापित गर्ने होइन। त्यो प्रदेश सामाजिक विकास मन्त्रालयले त्यो पद्धतिको विकास गरिदिनु पर्यो र मूल्याङ्कन गरेर लिखु तामाकोशी गाउँपालिकामा भएको विद्यालयहरू कुन कुन बागमती प्रदेशसँग कम्पिटिसनमा अगाडि छन् र उत्कृष्ट छन् भन्ने कुराको विधि नै स्थापित भएको छैन।
त्यो विधि स्थापित गरिदिनु पर्यो, हामीले अनुरोध गरेका छौँ।
स्थापित भयो भने तपाईँको गाउँपालिकाको एउटा विद्यालय पर्छ, विश्वास।
पर्छ, पर्छ, विश्वास छ। किन भन्नुहुन्छ भने बागमती प्रदेशभरिमा 100% रिजल्ट ल्याउने विद्यालयहरूमा हाम्रो लिखु तामाकोशी गाउँपालिका पनि पर्छ।
भनेपछि शिक्षा सुधार, तपाईँ पढे लेखेको गाउँपालिका अध्यक्षभित्र पर्नुहुन्छ, तपाईँले प्राविधिक शिक्षामा चाहिँ कसरी उत्प्रेरित गर्नुभएको छ विद्यार्थीहरूलाई शिक्षामा जोड्नुपर्छ भनेर स्कलरसिपका कुरा या अनुदानका कुरा कसरी जोड्नु भएको छ?
हजुर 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 हजुर। हामीले के गरेका छौँ भने प्राविधिक शिक्षा र कम्प्युटर शिक्षालाई अहिलेको युग सुहाउँदो बनाउनुपर्छ भनेर म निर्वाचित भएको वर्षै आइसिटी प्रोग्राम मार्फत सबै विद्यालयहरूमा कार्यक्रम चाहिँ दिएको रहेछ बागमती प्रदेश सरकारले। तर त्यो सञ्चालन गर्नलाई शिक्षकको चाहिँ व्यवस्था रहन्छ। अहिलेको जस्तो शिक्षा मन्त्रीज्यू नियुक्ति हुने बित्तिकै एक एकवटा कम्प्युटर शिक्षक विद्यालयमा राख्नुपर्छ भनेर उहाँले भन्नुभयो, उहाँले अवधारणा ल्याउनु भयो। तर लिखु तामाकोशी गाउँपालिकाले 2079 सालमै कार्यविधि बनाएर हरेक माध्यमिक विद्यालय र 8 कक्षा सञ्चालन भएको विद्यालयमा गाउँपालिकाको आन्तरिक आम्दानीबाट तलब भत्ता खाने गरी कम्प्युटर शिक्षकको हामीले व्यवस्थापन गरेका छौँ। र त्यो कम्प्युटर टिचरहरू अहिले पनि विद्यालयमा पढाइरहेका छन्। र एउटा गौरवको कुरो के छ भने लिखु तामाकोशीमा भएका बच्चाहरू कम्प्युटरमा साक्षर छन्, कम्प्युटर देखेर डराउनु पर्ने अथवा भाग्नुपर्ने अवस्था छैन। अर्को प्राविधिक शिक्षालयको सन्दर्भमा एउटा गाउँपालिकामा एउटा प्राविधिक शिक्षालय रहने भन्ने कुरो प्रदेश सरकारको नीतिअनुसार खिम्तीमा हामीले प्राविधिक शिक्षालय 9-12 पढाइराखेका छौँ र त्यहाँ पढ्ने छात्रहरूलाई त्यहाँकालाई मात्रै होइन, हामीले त गाउँपालिकाभरिबाट उत्कृष्ट अङ्क ल्याउने कृषि, पशु, मेडिकल साइन्स यी पढ्ने विद्यार्थीहरूलाई वार्षिक 10 लाख रुपियाँ छात्रवृत्ति दिन्छौँ र त्यो छात्रवृत्तिबाट त्यो विद्यार्थीहरूले अगाडि पढ्नको लागि प्रेरणा दिएका छौँ, हामीले प्रेरित दिन्छौँ।
एकजना बराबर कति पढ्न जान्छ?
एकजना बराबर भन्ने कुरो त्यसरी बराबरीको भाग हुँदैन। उसले कुन कलेजमा पढिराखेको छ हामी सूचना आह्वान गर्छौँ। सूचना आह्वान गरिसकेपछि त्यो सब्जेक्ट पढ्ने मान्छेहरूले आवेदन दिनुहुन्छ। त्यो आवेदनको आधारमा त्यो आर्थिक वर्षभरि उहाँले त्यो कलेजमा कति फिस तिर्नुहुन्छ, पुग्यो भने सबै फिस हामी तिर्दिन्छौँ, पुगेन भन्न भनेदेखि त्यो फिसलाई सबैसँग डिभाइड गरेर कम्तीमा पनि हामीले तपाईँलाई 90% फिस तिर्दिएका छौँ।
डाक्टर पढ्न भनेर आयो तपाईँको गाउँपालिकामा एकजना एमबिबिएस पढ्छु भनेर आयो भने 90% फी पालिकाले तिर्न सक्छ?
सरकारी फेरि यो प्राइभेट कलेजको हकमा भनिनँ मैले, फेरि ऊ सरकारीमा पढेको हुनु पर्यो र उसलाई 100% नभए पनि सेमेस्टर वाइज फिस हामीले बुझाइदिएका छौँ।
बुझाएको छ।
अहिले लिइराखेका छन्। अब तपाईँलाई मैले नाम बोकेर आइनँ, यो तपाईँलाई इन्टरभ्यूको त्यो सेड्युल पनि खासै तपाईँले भन्नुभएको थिएन, अनायासै भएको भए न तपाईँलाई मेरो गाउँपालिकामा आउनुहोस्, मैले पढाएका डाक्टर, इन्जिनियर, प्राविधिकहरू तपाईँलाई पशुमा पढाएका मन्थली स्कुलमा पनि बुझ्न सक्नुहुन्छ। मन्थली स्कुलमा पनि पढ्ने मान्छेहरूलाई लिखु तामाकोशी गाउँपालिकालाई सबैलाई छात्रवृत्ति दिएको छ हामीले।
भनेपछि आज मैले तपाईँको गाउँपालिकाको नागरिकलाई मात्रै नभएर देशभरका नागरिकलाई यो सूचना गरौँ, लिखु तामाकोशी गाउँपालिकामा जन्मेका नागरिक पैसाको कारणले शिक्षामा वञ्चित हुनु पर्दैन।
पर्दैन, शिक्षामा वञ्चित हुनु पर्दैन। इन टाइम हामीसँग आउनु पर्यो। हाम्रो सूचना हरेक जनप्रतिनिधिहरूको तपाईँलाई फेसबुकमा सम्म हामी हालिदिन्छौँ, ताकि वडाभरि सबै जनप्रतिनिधिहरूले ती पढ्ने विद्यार्थीहरू खोजेर आवेदन दिन प्रेरित गरून् भनेर हामीले दिएको हुन्छौँ। र जो मान्छे निवेदन दिन आउनुभएको छ उहाँहरू वञ्चित हुनु पर्दैन। तर जो मान्छे आफै सक्षम छ, समुदायमा हामीले बुझ्दा वडा अध्यक्षज्यूहरूबाट सिफारिस गर्दाखेरि जो मान्छे आफै सक्षम छ र उसले पनि छात्रवृत्तिको तपाईँलाई चाहिँ के अनुरोध गरेको छ र कमजोर विद्यार्थीलाई त्यो दिन हामीले सकेनौँ भने सक्षमलाई चाहिँ हामी दिँदैनौँ, कमजोरलाई हामी प्रायोरिटी दिन्छौँ।
दर्शकवृन्द, शिक्षाको कारणले वञ्चित हुनुपर्छ भन्ने कुराको मान्यता अब अन्त्य भएको छ। साँच्चीकै वडा अध्यक्षहरूले सिफारिस गर्दाखेरि आफन्त र अलि पैसा भएका मान्छेहरू, सम्पन्नता मान्छेहरूको ल्याइयो भने त्यही आधार मानिन्छ कि गाउँपालिकाले पनि एकपल्ट बुझिन्छ? अध्यक्ष के छ?
होइन, हामी अनुगमन गर्छौँ। वडा निवेदन आइसकेपछि हामी शिक्षा समितिको बैठक बस्छौँ। शिक्षा समितिको बैठक बस्दाखेरि गाउँपालिकाका सबै आवेदकहरू हामी पहिचान गर्छौँ।
पहिचान गरिसकेपछि शिक्षा शाखा प्रमुखलाई अनुगमन गर्न लाउँछौँ र वडा अध्यक्षज्यूहरूले गरेको सिफारिसमा कहीँ त्रुटि भयो भनेदेखि हामी फेरि बैठक बसेर तपाईँले गरेको सिफारिस त्रुटिपूर्ण छ, त्यसकारण यो उहाँले पाउनुहुन्न भनेर हामीले बैठकमै क्लियर भन्छौँ। त्यस्तो फेरि उसले गरेको सिफारिस गलत भयो भन्दै हामी बाहिर हिँड्ने त्यस्तो कुरा होइन। मिटिङमै राखेर तपाईँले गरेको यो सिफारिस गलत छ, त्यसकारण यो सिफारिसबाट तपाईँ त यो विथड्र गर्नुहोस् र यो अर्को मान्छेले पाउँछ भनेर हामी बैठकमा सौहार्दपूर्ण ढङ्गले छलफल गर्छौँ।
तपाईँको गाउँपालिकामा शिक्षा उत्कृष्ट छ, हाम्रो गाउँपालिका बागमती प्रदेशकै उत्कृष्ट विद्यालयमा पर्छ भन्ने दाबी गर्नुभयो, तर विद्यार्थीको समस्या के हो भनेर कहिले कक्षा कोठाभित्र पसेर सोध्नु भएको छ?
हजुर, सोधेको छौँ।
विद्यार्थीसँग तपाईँ प्रत्यक्ष सम्पर्कमा
विद्यार्थीसँग प्रत्यक्ष विद्यार्थीसँग हामी सम्पर्क गरेर म आफै अनुगमनमा जान्छु विद्यालयहरूमा। विद्यालयहरूमा गएर अनुगमन गर्दाखेरि विद्यार्थीहरूलाई भएका समस्याहरूको सन्दर्भमा हामी छलफल गर्छौँ।
शिक्षक र अभिभावक व्यवस्थापन समितिसँग सोध्नुहुन्छ कि विद्यार्थीसँग सोध्नुहुन्छ?
विद्यार्थीसँग पनि सोध्छौँ, हामी प्रहरूलाई पनि राखेर प्रहरूको गोष्ठी गरेर विद्यालय सञ्चालनको सन्दर्भमा विद्यार्थी अभिभावक र तपाईँहरूको बिचको सम्बन्धमा गाउँपालिकाले खेल्नुपर्ने भूमिका के हो भन्ने सन्दर्भमा पनि हामी प्रसँग नै छलफल गर्छौँ। प्र र व्यवस्थापन समितिसँगै राखेर विद्यार्थीलाई उत्कृष्ट बनाउनको लागि तपाईँहरू हाम्रो बिचमा गर्नुपर्ने कार्ययोजना के के हुन् भनेर दुवै पक्षसँग नै छलफल गर्छौँ र हामी कक्षामा नै गएर अनुगमन गर्छौँ। यसैको फलस्वरूप तपाईँलाई एउटा कुरा भनौँ म, अघिल्लो वर्ष दुरागाउँ त्रिपुरेश्वर माध्यमिक विद्यालयमा गएर विद्यार्थीहरूसँग छलफल गर्दाखेरि विद्यार्थीहरूको समस्या के त भन्न भन्दाखेरि टाढाबाट आउने विद्यार्थीहरूलाई विद्यालयमा आएर फर्किएर जाँदाखेरि पढ्ने समय नपुगेको हुनाले हामीले पढ्न सकेनौँ भन्न भनिसकेपछि गत आर्थिक वर्षबाट हामीले छात्रावासको व्यवस्था गरेका छौँ। 10 लाख रुपियाँ खर्च गरेर हामीले विद्यार्थीहरूलाई खान, बस्न, विद्यालय वार्डेन लगायतको सबै व्यवस्थापन गरेर हामीले त्यो छात्रवृत्ति के अरे छात्रावास सञ्चालन गरेका छौँ र त्यसमा
भनेपछि लिखु तामाकोशी गाउँपालिकामा छात्रावासको सुविधा पनि छ,
छात्रावासको सुविधा छ, छात्रावास सुविधा छ, तर टाढाबाट आएका विद्यार्थीहरूको लागि मात्रै र नजिकले बस्न पाउँदैन।
नजिककाले बस्न पाउँदैन।
टाढाबाट आएको विद्यार्थीहरूलाई पहिलो प्राथमिकता छ। हामीले कम्तीमा 1.5 घन्टा समय लाग्ने विद्यार्थीलाई विद्यालयमा राख्नुपर्छ भनेर त्यसरी राखेका छौँ।
भनेपछि तपाईँहरूको विद्यालयमा 1 घन्टादेखि धेरै हिँड्नु पर्दैन अहिले।
पर्दैन, 1 घन्टाभन्दा बढी हिँड्नु पर्दैन। 1 घन्टाभन्दा बढी हिँड्ने विद्यार्थीलाई अभिभावकको स्वीकृतिमा हामीले छात्रावासको व्यवस्था गरेका छौँ। त्रिपुरेश्वर मावि दुरागाउँमा मात्रै यो समस्या छ, अन्त तपाईँलाई यति टाढा हिँड्नुपर्ने समस्या छैन।
छात्रावासको अनुगमन चाहिँ कसले गर्छ?
हेड सरले गर्नुहुन्छ, विद्यालय व्यवस्थापन समिति अध्यक्ष र हेड सरले गर्नुहुन्छ।
त्यहाँ दुर्व्यवहारको केही कुरा केही आउँछ?
त्यो एकदमै हामीले छात्रालाई फरक र छात्रलाई फरक राखेका छौँ। छात्राको लागि छात्रा नै वार्डनको व्यवस्था गरिएको छ, छात्रको लागि छात्र नै वार्डनको व्यवस्था गरिएको छ। 2 जना सर र 2 जना म्याडमहरू बस्नुहुन्छ विद्यालयमा। र
एउटा उदाहरण पनि छ, एकजना तपाईँको कार्यकर्ता, एकजना अर्को ट्यालेन्ट मान्छे, दुईजना आए, एउटा शिक्षक खाली छ।
हजुर हजुर हजुर
तपाईँ सक्षम व्यक्तिलाई शिक्षकमा नियुक्ति गर्नुहुन्छ कि तपाईँको कार्यकर्तालाई नियुक्ति गर्नुहुन्छ?
सक्षम व्यक्ति, यसमा नो डाउट। एउटा तपाईँलाई विज्ञ शिक्षक हामीले वर्षको सुरुवातमै निवेदन दिएर हुँदैन हुँदैन।
तपाईँको कार्यकर्तालाई प्राथमिकता हुँदैन, अनि कार्यकर्तालाई कहाँनिर ठाउँ दिनुहुन्छ?
कार्यकर्तालाई ठाउँ दिनको लागि म गाउँपालिका अध्यक्ष भएकै होइन। मैले त विधि र पद्धतिको विकास गर्नुपर्छ र असल संस्कारको विकास भएन भने समाजको उन्नति हुँदैन भन्ने मान्यता राखेर म गाउँपालिका अध्यक्ष भएको हो। पार्टी जुन दिन मैले जनताबाट अनुमोदित भएँ 2079 साल जेठ 5 गते मैले श्रीमान न्यायाधीशज्यूबाट शपथ खाइसकेपछि मेरो पार्टी अनौपचारिक रूपमा मात्रै छलफलमा रहन्छ र म कार्यालयमा बस्दाखेरि विधि र पद्धतिभन्दा बाहिर जान्न भनेर मैले शपथ खाएको छु। त्यसकारण पार्टीको कार्यकर्ताले ठाउँ पाउने र असल मान्छेले ठाउँ नपाउने भन्ने कुरा लिखुमा हुँदैन। र आजसम्म भएका परीक्षाहरूमा भर्ना गरिएका शिक्षक कर्मचारी सबैको तपाईँ गएर अनुगमन गरिदिनुहोस्, सोधिदिनुहोस् परीक्षा प्रणालीको बारेमा र गाउँपालिकाको अध्यक्षको हस्तक्षेप भयो कि भएन भनेर एकचोटि तपाईँ पनि अनुगमन गरिदिनुहोस्। अर्कोचोटि तपाईँले नै अरू कसैलाई सोद्धाखेरि लिखो उदाहरण दिन सक्नुहुन्छ।
यो त शिक्षाको कुरा थियो।
हजुर,
स्वास्थ्यको एउटा सिटामल खानको लागि मन्थली या काठमाडौँसम्म आउनुपर्छ, पालिकामा पाइँदैन भन्ने गुनासो त नागरिकको स्वीकार्नुहुन्छ नि तपाईँ?
गुनासोको चाहिँ दुईटा पक्ष छन् तपाईँलाई। एउटा के छ भने
स्वास्थ्य क्षेत्र लिखु तामाकोशीमा लथालिङ्ग छ, यो स्वीकार्नुहुन्छ?
स्वीकार्दैन, लथालिङ्ग छैन। लथालिङ्ग किन छैन भन्नुहुन्छ भनेदेखि हामीसँग तपाईँलाई 7वटै वार्डमा 7वटा तपाईँलाई हेल्थ पोस्टहरू छन्। ठुलो जनसङ्ख्या भएको ठाउँमा तपाईँलाई दुरा गाउँ र सैपुमा हामीले पिएससी के अरे अर्को तपाईँलाई के अरे कम्युनिटी हेल्थ केयर सेन्टर एउटा खोलेर राखेका छौँ, त्यहाँ कर्मचारीको व्यवस्था गरेका छौँ र कुनै पनि चिज लथालिङ्ग छैन। इन टाइम डाक्टर कहिले पनि नबसेको, डाक्टरै भन्ने दरबन्दी छैन हेल्थ पोस्टमा।
डाक्टर कहिले पुग्छन्? डाक्टर कहिले पुग्छन्? पालिकाले पालिका अस्पतालमा त डाक्टर नियुक्ति गर्न सक्छ नि,
एउटा एउटा हामी कहाँमा के छ भन्नुहुन्छ भने पिएससी छ, होइन पिएससी छ, 2 महिना भयो डाक्टर नभएको।
अहिलेसम्म डाक्टर नियुक्ति गर्नु भएन।
हामीले विज्ञापन गरेका छौँ, त्यो विज्ञापनमा 4 जना डाक्टरहरू आउनुभएको छ। विशेषज्ञ डाक्टरको अभावको कारणले गर्दाखेरि हामीले परीक्षा लिएका छैनौँ। अब यो तिहारपछि तुरुन्तै परीक्षा लिने सेड्युल छ, त्यो परीक्षा लिइसकेपछि एकजना डाक्टर गाउँपालिकामा तिहारपछि तुरुन्तै यो कार्तिक 15 गतेभित्र एउटा डाक्टर आइसक्छ। हेल्थ पोस्टमा औषधि काहीँ पनि
आउँछन् भन्ने यत्रो समय नभएको डाक्टर अब आउँछन् भन्ने कुरा विश्वास।
2 महिना किन त्यो पहिला थियो नि, पहिला थियो। उहाँले एमबिबिएस सकेर एमडी गर्नको लागि चाहिँ छात्रवृत्तिमा नाम निकाल्नुभयो। नाम निकालिसकेपछि उहाँ हिँडेपछि हामीले तुरुन्तै विज्ञापन गऱ्यौँ। तुरुन्तै विज्ञापन गरिसकेपछि चाडबाडको सिजन सुरु भयो। चाडबाडको सिजन सुरु भइसकेपछि हामीले परीक्षा लिन नभ्याएको मात्रै हो।
नागरिकले चाडबाडमा चाहिँ उपचार गर्न कहाँ जाने त? संवेदनशील हो नि चाडबाड भनेर यस्तो संवेदनशील कुरामा रोकेर तपाईँको नागरिकले
संवेदनशील हो, रोकेकै छैन। हामीले उपचारको प्रक्रिया जुन लेभलको उपचार हेल्थ पोस्टमा हुन्छ त्यो लेभलको उपचार रोकिएकै छैन, होइन। तर डाक्टर चाहिँ कस्तो रहेछ भनेदेखि एउटा राखेर अर्को निकाल्ने पद्धति छैन, त्यो सिस्टम छैन, निस्केपछि मात्रै विज्ञापन गर्न पाउने। त्यो भएको भएर उहाँले छोडेर हिँडिसकेपछि तुरुन्तै विज्ञापन गरौँ। अर्को कुरा के छ भने पहाडी भेगमा डाक्टर जानै समस्या छ। या त टेलिफोन गरेर आइदिनुहोस् न, तपाईँलाई 100% इनिसिएटिभ दिन्छौँ भनेर बोलाउनु पर्छ। अघिल्लो डाक्टरलाई पनि हामीले 100% इनिसिएटिभ दिएर बोलाएको, नत्र पहाडी जिल्लाहरूमा कोही पनि डाक्टर जानलाई मनले इच्छुकै छैन।
छैन। तपाईँ निर्वाचित भएपछि लिखु तामाकोशी गाउँपालिकामा के बन्यो या अन्यन्त्र देशभरिका नागरिक लिखु तामाकोशी गाउँपालिकामा के हेर्नको लागि चाहिँ लिखु तामाकोशी गाउँपालिका जाने?
हजुर, यो चाहिँ एकदमै जटिल र यो तपाईँलाई राज्य पुनर्संरचनापछि सबै पत्रकारहरूले सोध्ने क्वेसन र हामीले जवाफ दिन नसक्ने क्वेसन चाहिँ यति हो। हामी भनेर भनेको ठ्याक्कै तपाईँलाई स्थानीय तहले सबै राज्यको स्रोत जति हामीलाई उपलब्ध हुन्छ त्यो सबै खर्च गरेर एउटा कुनै संरचना बनाएर देशभरिका मान्छेलाई देखाउने सस्तै होइन स्थानीय तह। स्थानीय तह भनेर भनेको जनताका हरेक आवश्यकताहरूलाई प्राथमिकीकरण गरेर सेवा गर्ने संस्था हो। डाइरेक्ट जनतासँग जानुपर्छ। अब यो ठ्याक्कै देखाउन कुन तहमा के गर्ने भन्ने कुराको काम चाहिँ प्रदेश सरकारको हो। के के बनाउने त? जस्तो टुरिज्मको कुरा गर्नुहोस्, 11-12 प्रदेश मन्त्रालयहरूले लिखुता के अरे बागमती प्रदेशभरि भएका 119वटा स्थानीय तहमा के के बनाएर त्यो स्थानीय तहको पहिचान गराउने भन्ने कुरा चाहिँ त्यो प्रदेश सरकारको काम हो। हाम्रो काम चाहिँ सागरजी हामीले
त्यो चाहिँ तपाईँले भन्ने हो, त्यहाँका नागरिकले त प्रदेश सरकार चिन्दैनन्। त्यहाँका नागरिकले चिन्ने भनेको त स्थानीय सरकार तपाईँलाई मात्रै चिन्ने हो।
म लाग्ने हो। हो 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 हो
त्यहाँका नागरिकको सरकार को भन्दा त स्थानीय सरकार हो। अब तपाईँले दिएको नागरिकलाई के हो त?
मैले नागरिकलाई दिएको भनेको नागरिकले जे माग्नुहुन्छ, जस्तो विकास निर्माणको सन्दर्भमा कसरी विकास गर्ने भन्ने स्थानीय तहमा एउटा प्रक्रिया छ। त्यो प्रक्रियामा स्थानीय तहले तपाईँलाई फुटपाथ बनाएर बाहिरको मान्छे ल्याएर हिँडाउनुहोस् भन्दैन, ठुलो मन्दिर बनाएर तपाईँलाई चाहिँ के अरे पर्यटन ल्याउनुहोस् भन्दैन। त्यो चाहिँ हामीले योजना बनाउनु पर्ने हो। त्यो बनाएका योजनाहरू चाहिँ हामीले प्रदेशमा पेश गर्ने हो।
तपाईँकै पालिका अध्यक्ष साथीहरूले अन्यत्र हुम्ला जुम्ला मुगु मनाङ मुस्ताङका साथीहरूले फोन गर्नुभयो, तपाईँको पालिकामा हामी आयौँ, कहाँ कहाँ घुम्न जाने, तपाईँले निर्माण बनाएको, तपाईँले निर्माण गरेको स्थान देखाइदिनु न भनेर भन्यो भने के देखाउनुहुन्छ?
हजुर, म भन्दिनँ, म तपाईँ आउनुहोस्, हामीले यो 5 वर्षमा गरेका स्थानीय तहका असल अभ्यासको सम्बन्धमा बसेर छलफल गरौँ। तर भौतिक रूपमा तपाईँले हेर्ने ठुलो टावर, ठुलो तपाईँलाई चाहिँ के अरे मन्दिर, ठुलो झरना त्यो बनाउन सक्ने स्थानीय तहको क्षमता छैन। त्यो बनाउन लाग्छु भन्ने हो भन्न भनेदेखि स्थानीय तहमा त्यो एउटा बन्छ, अरू केही पनि बन्दैन, फेरि
भनेपछि अब तपाईँको पालिकामा ठ्याक्कै हेर्न जाने स्थान केही छैन।
केही छैन, ठ्याक्कै हेर्न जाने। अब तपाईँलाई ठ्याक्कै हेर्न भने के सिकाउनु देखाउँछु तपाईँलाई भने दुरा गाउँ लगेर मैले आलु खेती गरेको आलुको प्लट देखाउँछु। स्थानीय तहमा हामीले गरेको यहाँ आलु खेती गर्दैछौँ भनेर देखाउँछु। अर्को कुरा के देखाउँछु, वडा नम्बर 5 नागदहमा कागती खेती गरिराखेका छौँ हामीले।
हामीले यो कागती खेती गरिराखेका छौँ, 3 वर्षपछि यो कागतीले यहाँको जनताको जीवनस्तर उठाउँछ भनेर देखाउँछौँ। हामीले के देखाउँछौँ? हामीले यहाँसम्म बनाएको हेल्थ पोस्टमा, यो हेल्थ पोस्टमा हामीले दिएको सेवाको प्रकृति यस्तो छ भनेर देखाउँछौँ। तर हामीसँग ठुलो तपाईँलाई चाहिँ के अरे मन्दिर, गुम्बा, मस्जिद बनाएर बाहिरबाट गएको मान्छेलाई फोटो खिचाउने र यो मैले बनाएको भनेर वर्षको 20 लाख के अरे 20 करोड खर्च गर्ने हो भनेर भनेदेखि जनताका अरू आवश्यकता खानेपानी, शिक्षा, स्वास्थ्य, यी अत्यन्त जनतालाई नभई नहुने प्रारम्भिक कुराहरू चाहिँ स्थानीय तहले गर्न सक्दैन।
तपाईँको पालिकामा ठ्याक्कै हाम्रो पालिकामा किन्नु पर्दैन भन्ने चिज चाहिँ के छ? किन्न पर्दैन भन्ने
यस्तो छ, पहिलो कुरा त तपाईँलाई हामी कहाँ भएको भौगोलिक अवस्थितिलाई हेर्नु पर्यो होइन। हामी कहाँमा ठ्याक्कै किन्नु नपर्ने चिज भन्न भनेको चाहिँ तपाईँलाई के हुन्छ भने पशुपालन भएको कारणले गर्दाखेरि मासुमा हामी आत्मनिर्भर छौँ, त्यो किन्नु परेन, आलु आउँदैन।
लिखु तामाकोशी गाउँपालिकामा अन्यत्र पालिकाबाट मासु आउँदैन,
जस्तो हामी कहाँमा तरकारी भन्न भन्नुहुन्छ भने हामीले उत्पादन गरेका तरकारीहरू त्यहाँ खपत हुन्छ, त्यो हामीले बाहिरबाट किनेर खानु पर्दैन।
तरकारी किन्नु पर्दैन,
दुधजन्य पदार्थहरू हामीले बाहिरबाट किनेर ल्याएर खानु पर्दैन, दुधजन्य पदार्थहरू खानु पर्दैन हामीले अन्त ल्याएर।
दुध जन्ने पनि पर्दैन,
अन्नबालीमा चाहिँ अब अहिले प्रचलन के भएको छ भने मान्छे घरमा धान राखेर चामल किनेर खाने प्रवृत्तिको विकास भएको कारणले गर्दाखेरि उत्पादन हुँदै नभएको भन्ने कुरा होइन, उत्पादन छ, तर त्यसको चाहिँ त्यो ट्रेन्ड छ।
चामल किन्नुपर्छ।
तपाईँलाई गाउँभरि नै तपाईँलाई के छ भन्न भनेदेखि धान भकारीमा राखेर चामल खाने किन्ने प्रवृत्तिको विकास भएको छ। यसलाई कसरी निरुत्साहित गर्न सकिन्छ भनेर हामीले प्रयत्न गरिराखेका छौँ।
धान के गर्छन् किसानले?
बेच्छन्
धान बेच्ने, चामल किन्ने, घरको धान नखाने
बेसीतिर चाहिँ त्यो चलन छैन, गाउँतिर चाहिँ पाखाबारीतिर चाहिँ त्यो चलन छ।
चलन छ। म कार्यक्रममा मुख्य कुरा तपाईँलाई देशभरमा कर्मचारीहरूले काम गर्न दिएनन् जनप्रतिनिधिलाई भन्ने गुनासो छ, यो आरोप पनि हो।
हजुर हजुर हजुर।
तपाईँको गाउँपालिकामा चाहिँ कर्मचारी कतिको काम गर्न दिएका छन्?
कर्मचारीले काम गर्नै नदिने भन्ने त होइन सागरजी, कर्मचारीले काम गर्न नदिने भन्ने कुरा चाहिँ होइन, तर स्थानीय तहमा कर्मचारीहरूको व्यवस्थापन कमजोर छ। कसरी कमजोर छ भन्नुहुन्छ भने प्रमुख प्रशासकीय अधिकृत केन्द्रले खटाउँछ, अरू बाँकी सबै कर्मचारी प्रदेशका छन्। प्रदेश र सङ्घको कर्मचारीको बिचमा तपाईँलाई मान्ने अथवा नमान्ने भन्ने सम्बन्धमा कन्फ्युजन छ एउटा। अर्को कुरो के छ भने सरकारले 2 वर्षको लागि प्रशासकीय अधिकृत भनेर पठाउँछ मौखिक चाहिँ, अनि हिँड्ने बेलामा प्रशासकीय अधिकृत के भन्नु कहाँ हुनु अध्यक्षज्यू, यो त कामकाजमा खटाइएको भन्ने छ, हामी त खेताला त हो नि, आज गएर भोलि पनि जान सक्छौँ भन्ने उहाँहरूको तर्क छ। र सरकारले पनि ठ्याक्कै त्यही गरिदिन्छ। मेरै गाउँपालिकामा पनि तपाईँलाई एकजना पठायो, उहाँ हाजिरै नभई गोर्खा गइदिनु भयो, मसँग सम्पर्क नै भएन, वेबसाइटमा उहाँको नाम आयो लिखु तामाकोशी गाउँपालिकामा खटाइएको भनेर, अनि अब उहाँ आउनुहुन्छ होला भनेर हामी ढुक्क पऱ्यो। फेरि उहाँको अर्कोचोटि वेबसाइटमा के आयो त एक महिनापछि भने उहाँलाई गोर्खा खटाइएको जिल्ला समन्वयमा भन्यो र अर्को मान्छे लिखुमा खटाइएको भन्यो। भनिसकेपछि म अर्को मान्छे सम्पर्क पनि गरिनँ, किन भन्नुहुन्छ ऊ पनि 2 दिनपछि जाने होला, ऊ पनि हिँड्यो भने जाउँला भन्ने कुरा हो। त्यसकारण कर्मचारीको व्यवस्थापनमा एकदमै
कमजोरी छ,
कमजोरी छ। र काम गर्ने कुरामा कस्तो छ भने यो स्थानीय तहको नीति निर्माण, कानुन ऐन बनाउने कुरा फितलो छ। त्यो फितलो भएको कारणले गर्दाखेरि कर्मचारी ठ्याक्कै रिस्क मोलेर काम गर्न चाहँदैनन्। स्थानीय तहको धेरै मुद्दा तपाईँलाई चाहिँ के अरे अख्तियारमा छ। मुद्दा कस्तो प्रकृतिको छ भन्न भन्नुहुन्छ भनेदेखि एउटा रिभेन्ज लिने खालको मुद्दाहरू, काङ्ग्रेसको उपभोक्ता समिति भयो कम्युनिस्टले मुद्दा हालिदियो, कम्युनिस्टको एमालेको भयो माओवादीले हालिदियो, माओवादी र काङ्ग्रेसको भयो रासोपाले हालिदियो। यो मुद्दा हाल्ने प्रवृत्ति र तपाईँलाई टाइममा मुद्दा फैसला नगरिदिने अख्तियारको ढिलाइको कारणले गर्दाखेरि पनि कर्मचारीहरूले काम गर्न आनाकानी गरेका छन्। कस्तोसम्म मुद्दा अख्तियारमा तपाईँ छक्क पर्नुहुन्छ होला। हामीले महिला दिवस, नारी दिवसको दिन एउटा कार्यक्रम गऱ्यौँ। कार्यक्रम गर्दाखेरि हामीले पुरस्कारको व्यवस्था गऱ्यौँ। पुरस्कारको व्यवस्था गर्दाखेरि पहिलो, दोस्रो र तेस्रो हुनेलाई यति यति पुरस्कार दिने भनेर व्यवस्था गऱ्यौँ र तेस्रो हुने मान्छेले पुरस्कार 5000 थापेर लग्यो। त्यो लगिसकेपछि उसको समूहमा पुरस्कार बाँडेन भनेर मुद्दा आयो। उसको ग्रुपमा नाच्ने नाच्नेको बिचमा
पुरस्कार मागेन, अख्तियारै पुग्यो।
उसको अब त्यो पनि गाउँपालिकाले अनियमितता गर्यो भनेर आयो। हामीले पुरस्कार वितरण गऱ्यौँ, टिमले पुरस्कार लिएर गयो, टिमको बिचमा त्यो पुरस्कार वितरणमा उहाँहरूको के आन्तरिक गडबडी भयो त्यो उहाँहरू जान्नु होला।
टिमलाई वितरण गरियो,
त्यो पनि गाउँपालिकाले अनियमितता गर्यो भनेर एउटा उजुर आयो। अर्को उजुर भन्नुहुन्छ भने हामीसँग 76-77 जना स्वास्थ्य स्वयंसेविका छन्, उनीहरूलाई खाजा गोष्ठीमा खाजा खुवाएर करोडौँ भ्रष्टाचार गर्यो भन्ने मुद्दा आयो। अनि म छक्क परेँ, यो के रहेछ त भनेर सबै फाइल पल्टाएर हेर्दाखेरि 3 दिनको गोष्ठीमा 21,000 को खाजा खुवाएको रहेछ। हेर्नुहोस् है, अब त्यस्ता खालका मुद्दाहरू पनि तपाईँलाई पालिकामा आउँछ र त्यो टाइमली किनारा लाग्दैन।
पालिकामा आउँछन्।
टाइमली किनारा लाग्यो भन्न भनेदेखि मुद्दा समस्या होइन, टाइममा किनारा नलाग्ने भएको कारणले गर्दाखेरि डम्पिन्छ।
तपाईँको सरकारी गाडी, सरकारी संरचना कतिको दुरुपयोग भएका छन्?
हजुर, अब यसलाई दुरुपयोग कसरी भन्ने, यसलाई अलिक सकारात्मक रूपमा ल्याउन यो कुरालाई। जस्तो हामीकोमा के छ भन्नुहुन्छ भने हरेक वडामा एकजना प्राविधिक राखेका छौँ हामीले, त्यो प्राविधिकलाई मोटरसाइकल दिएको छ है। अनि हरेक दुईटा वडा हेर्ने गरी एउटा भेटेनरी प्रमुख राखेका छ हामीले, भेटनरी प्राविधिक, त्यसलाई पनि हामीले मोटरसाइकल दिएका छौँ है। अनि शिक्षा हाकिम साहबलाई एउटा मोटरसाइकल दिएका छौँ, इन्जिनियरलाई एउटा मोटरसाइकल दिएका छौँ हामीले, इन्जिनियरलाई। वडा अध्यक्षज्यूहरू सबैको मोटरसाइकल छ र मेरो गाडी छ र उपाध्यक्षज्यूको गाडी छ। म गाडी अन्य विकल्प छौन्जेलसम्म काठमाडौँ पनि ल्याउँदिनँ, म क्यालकुलेसन गर्छु। मैले धोबी मेरो गाउँपालिकाबाट काठमाडौँसम्म आउँदाखेरिको तेल खर्चभन्दा कम खर्च लाग्ने अरू कुनै वैकल्पिक स्रोत पाएँ भने म त्यो गाडी पनि लिएर आउन काठमाडौँमा। काठमाडौँमा आइसकेपछि म मन्त्रालय जाने भन्दा बाहेक काहीँ व्यक्तिगत प्रयोजनको लागि म गाडी प्रयोग गर्दिनँ। अब पशु प्राविधिकले पशुको रोग लागेको ठाउँमा निरीक्षण गर्न चढ्छ, त्यो बेलामा अर्को कोही मान्छे चढाएर लग्यो भने कसरी दुरुपयोग भन्ने। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यही प्राविधिकले घर मोटरसाइकल लिएर गइदिन्छ, मोटरसाइकल उसलाई दिएको छ, घर मोटरसाइकल लिएर गएकोमा कसरी कारवाही गर्ने? उसले के तर्क गर्छ भने होइन अध्यक्षज्यू मैले घर लगिनँ भने फेरि कुदेर आउनु पर्यो भने केमा आउनु भनेर भन्छ। यो चाहिँ तपाईँलाई प्रविधिगत दुरुपयोग भन्नु पर्यो यसलाई, तर नियतिले त्यस्तो खालको छैन,
तेलमा कतिको दुरुपयोग हुन्छ?
छैन, तेलमा पनि छैन, दुरुपयोग छैन।
कसैले आएर तेल माग्यो, 50 लिटर तेल दिनु पर्यो अध्यक्ष भन्यो भने के गर्नुहुन्छ?
त्यो चाहिँ यस्तो छ, अध्यक्ष भएको नाताले नमाग्ने भन्ने कुरा हुँदैन सागरजी, माग्नुहुन्छ। म गाउँपालिका अध्यक्ष भएपछि मान्नुहोस् तपाईँलाई यहाँ मन्त्रालयबाट कोही मान्छेहरू गयो, त्यो अन the way गयो, त्यो गयो भन्न भनेदेखि मलाई तेल माग्यो कसैले भन्न भनेदेखि मैले 50-60 लिटर तेल हालिदिएको छु र फेरि पनि हालिदिनुपर्छ, त्यो सद्भावको कुरा पनि हो है। अनि अर्को कुरो, राजनीतिक दलका मान्छे कसैले पनि, राजनीतिक दल, पत्रकार, जिल्ला स्थित भएका विभिन्न एनजिओ आइएनजिओहरू कसैले पनि मलाई माग्दैनन्। थाहा छ कि यसले दिँदैन भन्ने कुरो क्लियर छ।
माग्यो मुख खोलेर भने के भन्नुहुन्छ?
मागेपछि त्यसको जवाफ दिउँला न, माग्यो भने, मागेको छैन अहिलेसम्म।
मागेको छैन भनेपछि तपाईँले सकेसम्म मित्र
सकेसम्म मितव्ययिता अपनाउने कुरा गरेको छु। र तेल हाल्ने ठाउँमा पनि हामीले स्पेसल्ली जसले तेल हाल्छ त्यो गाडीको नम्बर, त्यसको सिग्नेचर र हामीले एउटा टोकन दिन्छौँ। त्यो टोकन हामीले भुक्तानी गर्ने बेलामा भेरिफाई गरेर मात्रै दिन्छौँ।
गर्नुभएको छ।
र हामी कहाँ अलिकति खर्च तेलमा बढी चाहिँ एम्बुलेन्स, यो अघिल्लो कार्यकालदेखि नै तपाईँलाई एम्बुलेन्स चाहिँ सित्तैमा बोकाउने चलन रहेछ। पछि हामीले अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक र सुत्केरी महिलालाई भनेर निर्णय गऱ्यौँ। एम्बुलेन्स चढ्ने जति सबै त्यसैमा परिहाल्दा रहेछन्। त्यो भएको कारणले गर्दाखेरि एम्बुलेन्सको तेल खर्च अलि बढी आउँछ हामीकोमा, अरूमा समस्या छैन।
8 वर्ष भयो स्थानीय तह सुरु भएको, 8 वर्षसम्म एउटा पालिकाले आफ्नो भवन पाउन सकेका छैन।
हजुर,
लिपो तामाकोशी गाउँपालिकाको दुर्भाग्य।
दुर्भाग्य किन नलाग्ने,
यसमा तपाईँलाई केही लाग्दैन? मेरो पाला भए जसरी पनि भवन बनाउँछु भनेर किन सुरुवात नगर्नु भयो?
किन कहाँ सुरुवात नगर्नु सागरजी? सबै मैले हेर्नु अब यो एउटा कुरा के गरेँ, अब सुन, यहाँ सुन,
कहिले भन्छ ठ्याक्कै पालिकाले भवन पाउने चाहिँ कहिले त? तपाईँको कार्यकालमा पाउँछ कि पाउँदैन?
मैले चुनावमा 4-5 वटा प्रतिबद्धता गरेका थिएँ। मैले के गरेका थिएँ भन्नुहुन्छ भने पहिलो कुरो म सचिवालय राख्दिनँ भन्न भनेको थिएँ। दोस्रो कुरा बिना प्रतिस्पर्धा मेरो थर गरेको मान्छे गाउँपालिकामा जागिर खुवाउँदिनँ भनेको थिएँ। तेस्रो कुरा धोबीसम्म म कालोपत्रे सडक बनाउँछु भन्न भनेको थिएँ। चौथो कुरा वडा कार्यालय सबै र गाउँपालिका भवन बनाउँछु भनेर भनेको थिएँ। अब म चुकेको यति गाउँपालिका भवन बनाउन नसकेकोमा हो र यसकोमा पनि किन नसकेको भनेर जग्गा प्राप्ति गरिसकेका थिएँ, सदरमुकाम सार्यो भनेर सम्मानित सर्वोच्च अदालतमा अहिले तपाईँलाई मुद्दा छ।
मुद्दा छ
त्यो मुद्दा किराना नलागुन्जेलसम्म तपाईँलाई डिपिआर गर्न र ठेक्का स्वीकृत गर्न हाकिम साहबहरू मान्नुहुन्न है। तथापि अहिले फेरि तपाईँलाई अर्को कानुनी परामर्श गरेर अर्को ठाउँमा जग्गा प्राप्ति गरेर भवन बनाउन सकिन्छ कि सकिँदैन भन्दाखेरि जग्गा प्राप्ति पहिला गर्नुहोस्, त्यसपछि भवन बनाउने कुराको सल्लाह गरौँला भनेर जग्गा प्राप्तिको लागि सूचना जारी गरेका छौँ हामीले। फेरि जग्गा प्राप्त भयो भनेदेखि कम्तीमा पनि म आफै त्यसमा बस्न नसके पनि त्यसको स्ट्रक्चरसम्म भने पनि ठेक्कासम्म लाउन सक्छु भन्ने अझै मलाई आत्मविश्वास छ। त्यो गरेर मात्रै हिँड्छु म।
भनेपछि तपाईँकै कार्यकालमा भवन बनाउँछु भन्ने कुरा आत्मा अझै छ,
एकदम छ, अझै छ, र बनाउँछु पनि।
विश्वास गर्ने ठाउँ छैन। 3.5 वर्ष भइसकेको छ, 3 वर्ष क्रस भइसकेको छ, अब बन्छ तपाईँको कार्यकालमा भन्ने विश्वास गर्ने ठाउँ चाहिँ छैन। थोरै झिनो आशा मात्रै हो।
जिरो आशा। यस्तो अदालतमा मुद्दा नपरेको भएदेखि यतिखेर भवनै बनिसक्थ्यो, म सरिसक्थेँ होइन।
तपाईँ सर्नुहुन्थ्यो। रामेछाप जिल्लामा आफ्नो भवन नभएको पालिका लिखु तामाकोशी गाउँपालिका मात्रै हो,
खाँदै पनि छ, खाँदैमा टहरो संरचना छ, भाडा तिर्नु पर्दैन, हामी कहाँ चाहिँ भाडा तिर्नुपर्छ।
संरचना छ, भाडा तिर्नु पर्दैन, भाडा तिर्नुपर्छ।
र सर्वोच्च अदालतमा मुद्दा नपरेको भएदेखि भवन बनिसक्थ्यो अहिले।
यो देशभरमै औँलामा गन्ने मध्येको लिखु तामाकोशी गाउँपालिका होला, भाडा तिरेर बस्नु परेको थोरै सङ्ख्यामा लिखु तामाकोशी गाउँपालिका।
छ छ छ छ बस्ने छ छ छ छ छ।
अब कार्यक्रमको अन्त्यमा तपाईँलाई राजनीतिक दलले कतिको सहयोग गरेका छन्
यस्तो छ, राजनीतिक दलको सहयोग भनेको इस्युमा सहयोग हुने हो सागरजी, होइन त? इस्युमा सहयोग हुने भएको कारणले गर्दाखेरि तपाईँलाई एकदमै असहयोगै भन्ने कुरा पनि छैन, होइन? सहयोग गरेको छन् भन्ने कुरा चाहिँ म महसुस गर्छु, सहयोगै छ भन्ने महसुस गर्छु।
महसुस गर्नु? कार्यपालिकामा कतिको सहयोग छ,
सहयोग छ। कार्यपालिकामा हामी तिनवटा राजनीतिक दल छौँ। एमालेबाट निर्वाचित हुनुभएको 4 जना हुनुहुन्छ, माओवादीबाट निर्वाचित भएको 2 जना हुनुहुन्छ र काङ्ग्रेसबाट निर्वाचित भएको म सहित 3 जना छौँ। अब मैले पहिलो कार्यपालिका बैठक राख्दैखेरि के भनेको छु भने हामी जुनसुकै राजनीतिक दलबाट निर्वाचित भएको भए तापनि हामीले जनताको नाममा शपथ खाएका छौँ। राजनीतिक कुरो पार्टीका एजेन्डाहरू ल्याएर कार्यपालिकामा कुनै पनि बहस गर्न पाइँदैन। जनताका आवश्यकताहरू र योजनाहरू ल्याएर बहस गर्न पाइन्छ, त्यो जनताको पक्षमा हुनुपर्छ, राजनीतिक दलको पक्षमा होइन। त्यसकारणले यो कुरो तपाईँहरूले गर्न सुरु गरेको दिन कार्यपालिकाबाट मैले गर्नुपर्ने निर्णयमा फरक ढङ्गले प्रस्तुत हुनुपर्छ भनेर मैले पहिलो कार्यपालिका बैठकमा भनेको छु। त्यस भएको कारणले साथीहरू अत्यन्त पार्टीभन्दा माथि उठेर कार्यपालिकामा सहयोग गर्नुहुन्छ।
काम गर्नुभएको छ? हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ आम दर्शकवृन्द र तपाईँको गाउँपालिकाका नागरिकलाई के भन्न चाहनुहुन्छ?
म एकदम समग्र गाउँपालिकावासीहरू र देशवासीहरूमा पनि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना र राज्य पुनर्संरचनामा स्थानीय तह राजनीतिक दलले अत्यन्त सोचेर र अत्यन्त स्थायी संरचना बनाएको छ। यहाँ कुनै किसिमको राजनीतिक द्वन्द्व हुनु हुँदैन। जनताको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर जनप्रतिनिधिहरूले इमान्दारपूर्वक काम गरिदिने हो भने र प्रदेश र सङ्घसँग समन्वयात्मक ढङ्गले काम गर्ने क्षमता राख्ने हो भनेदेखि मुलुकको समृद्धि स्थानीय तहको फङ्सनबाट मात्रै हुन्छ। स्थानीय तहमा जनप्रतिनिधिहरूले गर्ने असल अभ्यास, असल कामले मात्रै मुलुक समृद्ध हुन्छ। त्यसकारण म सबैलाई के अनुरोध गर्न चाहन्छु भने राम्रो कामको प्रशंसा गर्ने बानी बसालौँ र नराम्रो कामको स्वच्छ आलोचना गरौँ। एकै ठाउँमा बसेर गाउँपालिकाको समृद्धि कसरी गर्न सकिन्छ भनेर छलफल गरौँ। यो छलफल गरेको निष्कर्ष कार्यान्वयन गर्ने पाटोमा सम्पूर्ण राजनीतिक दल लागे भने मुलुक समृद्ध हुन्छ, स्थानीय तह समृद्ध हुन्छ भन्ने मेरो विश्वास छ सागरजी।
हस्, यो महत्त्वपूर्ण समय दिनुभएको विशेषमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद सागरजी, बोलाइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद र तपाईँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।
आदरणीय दर्शक, कार्यक्रम कस्तो रह्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। लिखु तामाकोशी गाउँपालिका रामेछाप धोबी स्थित रहेको गाउँपालिकामा तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया छ भने हामी थप पालिका अध्यक्ष समक्ष पुर्याउनेछौँ। विश्वास छ तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन्छ भन्ने। आज कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव सहितको हेर्दै गर्नुहोला सेभेन स्टार 4K television.